Very good morning from Queenstown. It's the next day. Bebo is driving again, and we are now going to Glenorchy. Stand by me. तर यो यति राम्रो छ नि, यो ठाउँ छोड्न चाहिँ मन लाग्दैन रहेछ है। केबल कार अलरेडी चलिसकेको हो, हुन त ढिलो भइसक्यो है। भोक लागिसक्यो, पहिला ब्रेकफास्ट खाऊँ अनि। Alright, see you at Glenorchy.
400 meters, turn right onto Beach Street.
For the last time यता म पुरै देखाएँ। हामी यहाँ आइसकेको छौँ। मैले पहिलाको भिडियोमा अलरेडी सुट गरिसकेको छु। हामीले फर्ग बर्गर यहीँ खाएको। Now here comes, हेर न ल, बिहानको 10 बजेको छ एन्ड स्टिल मान्छेहरू लाइनमा छ।
टाइम यत्तिकै रहेछ कि।
ओके, 21 घन्टा त खोल्छ अरे। ल हेर त ल लाइन, my God, यस्तो छ। तर यहाँ मलाई फिल भएको कि मान्छेहरू कस्तो रिल्याक्स छ नि सन्दीप, एकदम नै रिल्याक्स छ कि रस भन्ने त्यस्तो रस पनि गर्दैन रहेछ। हुन त अब सबै होलिडेको लागि आउने भएको भएर होला, people can wait for food त्यो एकदमै नै मजाले के। अब त्यो हामी प्याटागोनिया उसमा गयौँ है, चक्लेट एन्ड केक्समा जाँदाखेरि त्यहाँ पनि त्यस्तै थियो, लाइन एकदमै नै धेरै। अर्को हिजो कुन चाहिँ हो एउटा Drink त होइन, ड्रिङ्क नै हो, सेक टाइपको, तर एकदम फ्यान्सी डेकोरेट गरेर दिने, I forgot the name.
Turn right onto Beach Street.
तर त्यहाँ पनि एकदमै नै धेरै लामो लाइन थियो कि त्यो पनि राति भनौँ न, हामी वहाँबाट फर्किने बेलामा त 10 बजेर कति मिनट गइसकेको थियो नि त त्यति बेला पनि। एन्ड यताबाट चाहिँ वाटर फ्रन्ट जाने बाटो।
Continue for 800 meters.
हामी यो क्रस गरेर चाहिँ आएको छैनौँ है बेबो, यो क्रस गरेर चाहिँ आएको छैनौँ। And the journey begins. Queenstown Glenorchy Road भन्छ कि क्या हो, कि Glenorchy Queenstown road, Glenorchy Queenstown Road रहेछ। ल त्यहाँ लेखाएको। यति राम्रो छ अरे यो बाटो पनि भनेर भनेको थियो, but I do not know, अब गएर हेरेर थाहा हुन्छ। How cool. Air New Zealand त्यहाँ जाँदैछ। कति धेरै रहेछ नि त यतातिर पनि होटलहरू, लेक फ्रन्ट अपार्टमेन्ट।
अर्को साइड यो अर्को साइड होइन?
अँ, यो साइड त हामी आएकै थिएनौँ। यो चाहिँ वाटर फ्रन्ट कटेपछि के, कटेपछिको साइड चाहिँ अझै कति बनाउँदै रहेछ कि है। तिनवटा चारवटा त मैले देखेँ त्यो नयाँ बनाइरहेको। भोलि पर्सि यहाँ पनि बनाउँछ होला। त्यही त, रोड एकदम बिजी छ। मलाई भन्दा नि अब ड्राइभ गर्ने मान्छेलाई कस्तो लागिरहेको छ भन्नु न।
मस्त लागिरहेछ।
है, तर यहाँ ड्राइभ गरे जस्तो त्यो एकदमै नै थकाइ लाग्ने टाइपको त हुँदैन होला है बेबो? त्यो एकदम हामी रोकेको रोके रोकेर गइरहेछौँ नि त मजाले। ठाउँ नै यति राम्रो छ यार। म त्यही भएर भनेको छु मैले सायद take the drive to Glenorchy, getaway to paradise. यो फर्स्ट हाम्रो स्टप चाहिँ हामी सायद बब्स पिक कि समथिङ के बब्स पोइन्ट भन्ने के केमा जाँदैछौँ। त्यो 13 मिनट्समा छ होइन। त्यसपछि अर्को एउटा स्टप छ अनि then Glenorchy, but Glenorchy is not far. If you coming to Queenstown, Glenorchy is just 1 hour उता। Total drive it's going to be 59 minutes if I'm not wrong, after यो स्टपहरू राखेर के। सो टाइम कन्ज्युमिङ धेरै छैन। तर त्यही हो कि बाटो एकदमै नै लेकको साइडमा छ, सो अलिक केयरफुल भएर चलाउनु पर्छ यहाँ चाहिँ, स्पिडहरू नगरिकन। सो मैले अझै एउटा कुरा के भन्न लागेको थिएँ भन्दा, if someone is newly married or even पहिले म्यारिड भए पनि, this is one of the most recommended place. त्यही भएर चाहिँ मलाई यो साउथ आइल्यान्ड चाहिँ एकदमै नै लुकिङ फरवर्ड गरिरहेको थिएँ। आज हामी नर्थ आइल्यान्ड जाँदैछौँ। बेलुका हाम्रो फ्यामिलीसँग भेट हुन्छ, सबैजना कुरेर बस्नु भएको छ। एन्ड अलरेडी भोलिको डिनरहरू प्लान भइसक्यो। भोलि हामी अङ्कलकोमा जाँदैछौँ। आज हामी दादा, दिदी, मम्मी, ड्याडी, बाबु, हामी सबजना हुन्छौँ। अनि भोलि चाहिँ हामी अङ्कलकोमा जाँदैछौँ, न्यु इयर हो। अनि पर्सि चाहिँ फेरि मुनु दिदीको फ्यामिली उता घरमा बोलाउनु भएको छ। सो एकदमै नै रमाइलो हुनेवाला छ। If south आइल्यान्डमा जस्ट सन्दीप र म मात्र त Me take some videos यो लेक वाकाटिपुको है भनेर भनेको, फेरि रुख बिचमा आउँथ्यो कि। म हिजो यति है त्यो झर्नाहरूको पनि मजाले खिच्न मन लागिरहेको थियो। कति दामी, आँखाले त यस्तो राम्रो देखिरहेको थियो नि, त्यो पुरै छोडिदिउँ कि। ल, लेक वाकाटिपु यति राम्रो देखेछ। यहाँको त हरेक लेक हामी जान्छौँ नि, we feel कस्तो राम्रो, कस्तो राम्रो भन्दा भन्दा थाकिसक्यौँ कि। अब फर्स्टमा हामी लेक टेकापो गएको थियौँ। लेक टेकापो त्यत्तिकै राम्रो थियो, it has its own beauty. अनि त्यसपछि हामी गयौँ लेक पुकाकी। ओ my God, Sandeep र म त दङ्ग पऱ्यौँ लेक पुकाकीमा। अब यो फेरि लेक वाकाटिपु सेकेन्ड लार्जेस्ट भनेको होइन पो, यो भनेको कि टाउपो भनेको सेकेन्ड लार्जेस्ट, यही भने होला सायद। अनि डेन्सिटीमा चाहिँ, भोल्युममा चाहिँ लेक टाउपो फर्स्ट भनेर भनेको थियो। यो 80 किलोमिटर्स लङ छ अरे लेक वाकाटिपु चाहिँ। अनि अलरेडी यहाँनिर चाहिँ दुईजनाले रेकर्ड गरिसकेको छ अरे कि एन्टायर लेक स्विमिङ गरेर चाहिँ गएको, जुन चाहिँ मेरो अर्को भिडियोमा आउँछ होइन। त्यो चाहिँ पुरै त्यहाँ हाम्रो कोचको जुन ड्राइभर हुनुहुन्थ्यो, उहाँले चाहिँ पुरै भन्नुभएको छ कि स्टोरी बिहाइन्ड, कसले कस्तो सिचुएसनमा चाहिँ कसरी उसले स्विम गरेर चाहिँ क्रस गर्यो, फर्स्ट एटेम्प्टमा सकेन एन्ड then second attempt, त्यसरी त्यसरी सबै डाइसेक्ट गर्दै भन्नुभएको छ। So you can watch that out. यहाँ पनि राम्रो देखिन्थ्यो होला है, 7 माइल्स रहेछ। अर्को कुरा चाहिँ हो, यसरी यो रुखहरू झरेको छ नि बाटो बाटोमा, if we can see, झरेको छ भने पनि यहाँबाट हटाउन मिल्दैन अरे कि। यो चाहिँ नेचुरल प्रोसेसको लागि नै छोडिदिन्छ अरे कि आफै नै त्यत्तिकै डिकम्पोज होस् भनेर। अनि कसैले पनि हटाउन नपाउने अरे कि यो चाहिँ। अब I'm not sure if यो न्युजिल्यान्ड वाइडमा त्यस्तो हो कि रुल, कि यो फियरल्यान्डमा मात्र त्यस्तो हो, I'm not sure है। तर यो चाहिँ हामीलाई हिजो भनेको थियो त्यही हाम्रो कोचको driver. He was very informative. सबै ठाउँमा एक्सप्लेन गरी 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 लग्नु भएको थियो नि। त्यो रमाइलो, यति रमाइलो भयो कि you did not even get bored. अब फर्किने बेलामा त सबैजना टायर्ड थियो होइन, so everyone were like, most of people were sleeping. तर जाने बेलामा यति रमाइलो भयो, त्यो देखाउँदै, बिचमा रोक्दै रोक्दै, चिसो पानी छुँदै हुन्छ नि, त्यो vibe was very different. So both way we can do that. यदि हामी चाहिँ उता ड्राइभ गर्दैछौँ भने पनि बेस्ट, because त्यति बेला आफूसँग नै टाइम लिमिट भयो, कति कति कुन ठाउँमा चाहिँ कति बेर रोक्ने, रोक्दै जाँदै, फोटो खिच्दै, भ्यू हेर्दै होइन, सिनेरी इन्जोय गर्दै जान पायो। इफ हामी चाहिँ एकदमै नै होइन, अब मलाई चाहिँ कस्तो भयो भने हामी लेक पुकाकीमा we were lost for so long होइन, हराएर बस्यौँ त्यही कुरै त्यो हुन्छ नि, because naturally यति राम्रो छ। सायद हामी चाहिँ त्यो क्राउन रेन्ज र लेक पुकाकीमा चाहिँ we were there for so long period of time के, सो टाइम गएको थाहा नै हुँदैन। बट if you someone होइन होइन मलाई टाइमको, ओ ह्याभिङ सेड that, ल हेर यहाँ, अब यस्तो देखेपछि नि कुन मान्छे चाहिँ लस्ट हुँदैन होला त नि। वा, म एकछिन त हेरिरहेको छु है यहाँ। मैले अनि के भन्दै थिएँ भन्दा चाहिँ, तर यदि होइन होइन मसँग एकदमै नै लिमिटेड टाइम छ, plus I don't want to drive, बाटो कस्तो होला, रोड कस्तो होला भनेर भन्यो भने, प्लस त्यो मलाई सुन्नमा आएको चाहिँ के भनेर भन्नुभएको थियो हिजो भन्दा चाहिँ, इभानले, इभान थियो नि उसको नाम, इभानले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अवेर गराउँदो रहेछ कि अलरेडी नै, जुन चाहिँ मिलफोर्ड साउन्डको टिम छ नि, उनीहरूले चाहिँ अलरेडी नै अवेर गराएर ओके यो यो बाटोमा यस्तो छ यस्तो छ भनेर चाहिँ बेटर नलेज भयो होइन, बेटर नलेज भयो। त्यो भएपछि रिस्क भएन, कतै स्नोफल भइरहेछ भने, कतै रेनले बाटो बन्द गरिरहेछ भने होइन। तर मलाई चाहिँ म प्रिफर गर्ने तरिका भनेको चाहिँ म चाहिँ त्यही नै हुन्छ, फर्स्टमा कोचमा जाने and then cruise and coach. तर यदि त्यहीँ बस्ने गरेर जाने भने चाहिँ yes, driving would be best. रमाउँदै खेल्दै हाँस्दै जान पाइन्थ्यो नि त।
स्नोफल भएको भनेर भन्थ्यो नि त। यहाँ चाहिँ उस रहेछ, साँघुरो रहेछ।
कस्तो साँघुरो बाटो रहेछ यो।
कता कता सेयर गर्नुपर्ने जस्तो छ क्या रोड। त्यति बेला हर्न बजाइदिनु पर्ने नि नेपालमा जस्तो त्यो टर्निङहरूमा के।
के आयो?
Some Bennett's Bluff view point. यहाँ 5 मिनट्स वाक भनेको छ। Let's go and have a look. हामी हिँड्दैछौँ। सो यहाँ पनि ड्रोन्स अलाउड छैन। धेरै जसो ठाउँमा चाहिँ न्युजिल्यान्डमा ड्रोन्सहरू अलाउड नरहेछ।
Beautiful.
Oh, what is this? What?
What?
No wonder किन भन्छ कि न्युजिल्यान्डको फोटोहरू पोस्ट कार्ड बनाउने लायकको हुन्छ भनेर। बाटो नि बनाइदियो कि फेरि यस्तो डाँडामा।
खाल्टो।
भन्यो भने है मलाई भन्छ होला, यो दिकिता जुन ठाउँमा गए पनि त्यही भनिरहेको छ, के ठाउँ हो के यो भनेर। तर जस्ट लुक एट this, यहीँ हिमालको काखमा लिएर आइदिएछ है। यस्तो राम्रो देखेछ, यस्तो राम्रो देखेछ यो, कसम भने म त झन् जति हेरिरहेको छु नि म त्यति नै यहाँमा के ठाउँ यो भइरहेको के मलाई।
हिमालकै तल यो नेक्स्ट यो डाँडा तलमा त हिउँै छ अब।
ओके, हामीले कतिवटा कटाएर आयौँ नि,
In 300 meters, turn left onto Islay Street.
धुवाँ परिरहेको छ यार बाटो, हिमाल ताल। आमामामा। अब चाहिँ हामी एकदम भोक लागेको छ अनि त्यही भएर
क्यासहरू वालेटहरू
क्यास लिने, क्यासबाट पे गरौँ न अहिले। एकदमै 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 भोक लागिरहेको छ, त्यही भएर यहाँनिर चाहिँ एकदमै नै बिजी एउटा क्याफे देख्यौँ हामीले, त्यही भएर चाहिँ हामी क्याफेमा जाने डिसाइड गऱ्यौँ।
कहाँ छ?
त्यो भित्रपट्टिको चेन गर्नु, त्यहाँ चेन छ चाहिँ हेर्नु त। Let's go है त, कस्तो छ। तर लुक एट this, यो रुखहरूले चाहिँ त्यो हिमाल छेक्दो रहेछ।
चेन्ज होला।
हजुर 100 लिइराख्नु, हिमाल छेक्दो रहेछ।
100।
तर ए यहाँ त एप्पल जस्तो पनि छ। बेबो यो अस्ति हामीले देखेको जस्तो एप्पल होइन यो। कस्तो हिकअप्स आएको मलाई, मम्मीहरूले सम्झिनु भयो जस्तो। बेलुका भेट हुन्छ मम्मी। कस्तो हिकअप्स आएको। एप्पल बेबो हो हो कि पोमोग्रेनेट हो? हिकअप्स आयो यार, एप्पल जस्तो देखिरहेको छ है मैले त। ल हेर्नुहोस् है, यो एप्पल त हो नि होइन? ऊ त्यो एप्पल हेर्नु र, एप्पल नै हो।
हो, एप्पल नै अलिकति सानो हो।
मेरो एकदम धेरै हिकअप्स आयो। मैले सधैँको फोन फुटाएर यस्तो बनाइदिएछु पुरै चर्काएर, प्लस सेल्फी स्टिक पनि फुटाएँ मैले।
बाटो हेर है।
अब मैले फुटाउन केही बाँकी छैन यो ट्रिपमा। मैले भएभरको ब्याङ्क एकाउन्ट पनि फुटाइसकेँ।
सबै उठाइसकेँ। कस्तो हिकअप्स आयो क्या। यहाँ छौँ मिस्टर वुडिज। हामी यहाँ नै होला है, जहाँ गए पनि लाइनमा बस्दा बस्दै खानाको लागि। प्लिज पाइ गयो पाइ खानु। Right. हामी चाहिँ यहाँ Pie again. Of course, मलाई पाइले ड्राई पुगिसक्यो। This is so yummy.
There you go.
Thank you so much. हामीले चाहिँ फुड अर्डर गरिसक्यौँ। अनि गेस what, यो चाहिँ के को पाइ भनेर, it's called भेनिसन रे। अनि यो चाहिँ डियरको पाइ रे है। अनि यो चाहिँ क्यापुचिनो भइहाल्यो। I've got my matcha latte and I've got creamy, not creamy chicken, sorry, chicken and mushroom. And this is the view we have at the moment. Oh my gosh. Right, here we are at Glenorchy. Look at this beauty. त्यत्रो बेला कति बेला होला हामीलाई यो प्लान्टले नछेक्ने गरेर यो हिमाल मजाले देख्न पाउने भनेर सोचिरहेको थिएँ नि। And here we are. यस्तो राम्रो देखिरहेछ, यस्तो राम्रो देखि। My gosh. यतासम्म छ पुरै। Too good, man.